इलाम 2 को अन्तिम मत परिणाम आउँदा रास्वपाका उम्मेद्वार मिलन लिम्बूले जमानत पनि जोगाउन सकेनन्। इलाम 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले 27,772 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याए। त्यस्तै स्वतन्त्र उम्मेद्वारतर्फ डेकेन्द्र सिंह थेगिमले 11,457 मत ल्याउँदा रास्वपाका लिम्बूले भने जमानत पनि जोगाउन सकेनन्। उनले 5,050 मत मात्रै प्राप्त गरे। 68,472 मतदाता मध्ये 10% मत पनि प्राप्त गर्न नसकेपछि रास्वपासहित अन्य 16 जना उम्मेद्वारको जमानत नै जफत भयो। दर्शकहरू, आजको श्रृङ्खलामा हामी रास्वपाले जमानत जोगाउन नसक्नुका कारणबारे स्पष्ट पार्नेछौँ। यी 10 कारण जसको कारण इलाममा जमानत समेत जोगाउन सकेन रास्वपाले। यी 10 कारण जसको कारण इलाममा जमानत समेत जोगाउन सकेन रास्वपाले। 1. उम्मेद्वारको छनौटमा कमजोरी। इलाम 2 मा उपचुनावको चर्चा चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रखर वक्ताको रूपमा चिनिने रमेश प्रसाईलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेको थियो। तर स्थानीयता र पहिचानको मुद्दा बोकिरहेको पूर्वमा स्थानीय मानिस उम्मेद्वार खोजिरहेको थियो। त्यसको परिपूर्ति गर्न केही समय अगाडि पहिचानवादीको घुम्टो ओढेका, माओवादी परित्याग गरेका, स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेका मिलन योङहाङ लिम्बूलाई स्थानीयताका आधारमा राम्रो मत आउन सक्ने आकलनसहित रवि लामिछानेको एक्लो सिफारिसमा उम्मेद्वार छानिएको थियो। यतिसम्म कि जान्नेलाई छान्ने भनी प्राइमरी इलेक्सन हुने रास्वपामा इलाममा भने कुनै पनि प्राइमरी इलेक्सन समेत नगरी मिलन योङहाङ लिम्बूलाई उम्मेद्वार बनाइयो। उम्मेद्वारको स्थानीयता मात्र नभई केही विवादास्पद अभिव्यक्ति र केही समय अगाडि रास्वपाप्रति नै गरेको गैर जिम्मेवार टिप्पणी समेतले रास्वपाले उम्मेद्वारको छनौटमा ध्यान पुर्याएन भन्ने देखिन्छ। कहिले पहिचानवादी त कहिले पहिचान विरोधी भन्दै द्वैत चरित्र देखाएका लिम्बू छनौट गर्ने कुरा नै रास्वपाको मुख्य कमजोरी बन्यो। 2. Over confidence. इलाम 2 को उपचुनावमा नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको थियो। 2079 असारमा गठन भएको पार्टीले त्यही साल भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 6 र समानुपातिकतर्फ 14 गरी 20 स्थान सुरक्षित गरेको थियो। 2080 वैशाख 10 गते भएको उपचुनावमा तनहुँमा समेत एक सिट थप्यो। त्यसकारण पनि उसलाई प्रमुख प्रतिस्पर्धीकै रूपमा अन्य दलहरूले बुझिरहेका थिए। यता रास्वपालाई पनि तनहुँमा जस्तै चुनाव जितिहालिन्छ नि भन्ने भान पर्यो। तर त्यति बेलाको परिस्थिति र उम्मेद्वारदेखि अहिलेको परिस्थितिमा निकै ठुलो भिन्नता आइसकेको थियो। स्थान विशेषदेखि व्यक्ति विशेषका कारण पनि चुनावी अवस्था फरक थियो भने चुनाव सहजै आफ्नो पक्षमा पार्ने सतही विश्लेषणको कारण पनि रास्वपा चुनावप्रति त्यति रणनीतिक प्रयोगसहित लागेन। उसको ओभर कन्फिडेन्स नै त्यसको कारक बन्यो। 3. सरकारमा सहभागिता र त्यसको प्रभाव। रविको पछिल्लो सरकारमा पुनरागमनले जनतामा उत्साहभन्दा धेरै निराशा थपेको देखिन्छ। बाहिर रहेर चर्को बोल्ने रविलाई सरकारमा पुगेपछि भने देखिएको नरमपना पनि उनको कमजोरीको रूपमा साबित भयो, जसको कारण उनले आफूलाई अब्बल राजनीतिक शक्ति बनाउने चाहनामा बाधा सिर्जना हुँदैछ। धेरैको चाहना रवि 84सम्म सरकारमा सहभागी नभएर सरकारप्रति प्रश्न उठाइराख्ने र सङ्गठन बनाउनु पर्नेमा जोड थियो। चुनावी कमान्डर बनेका पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले नै सरकारमा जानुले पनि धेरै कुरा कमजोर भएको बताएका छन्। जनताले चर्को बोलेको रुचाउने र सरकारमा भएको बेला चर्को बोल्न नपाएको उनको टिप्पणी छ। 4. सहकारी प्रकरण। रवि लामिछानेको दोस्रो कार्यकालका लागि गृहमन्त्री भएपछि लगत्तै बाहिर आएका सहकारी काण्डले उनको अहिलेको चुनावको परिणाममा प्रत्यक्ष असर पारेको देखिन्छ। सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, सहारा सहकारी लगायतका सहकारीको विषयमा जति पनि विषयहरू बाहिर आए त्यसबाट आफू रवि चोखिन सकेका छैनन्। जीवी राईलाई पक्रन्छु भन्नु र पक्राउ गरेर सहकारीको प्रकरणको बारेमा आफूहरूको संलग्नता नभएको र पीडितलाई रकम नफर्काएसम्म रविले आफूलाई सहकारी प्रकरणमा चोख्याउन सकिने देखिँदैन। त्यसको प्रत्यक्ष असर चुनावी परिणाममा पनि देखिएको छ। 5. साङ्गठनिक कमजोरी उपस्थिति। पूर्वमा रविको सङ्गठन उपस्थिति पनि निकै कमजोर हो। इलाम 2 मा रास्वपाले अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको हो। 2079 को निर्वाचनमा इलाम 2 मा रास्वपाका उम्मेद्वार प्रकाश सापकोटाले 1380 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ भने इलाम 2 मा रास्वपाले मत 4646 थियो।
समानुपातिकतर्फ भने इलाम 2मा रास्वपाको मत 4646 थियो। तर राष्ट्रिय नेतृत्वमा सबै मान्छे इलाम केन्द्रित हुँदै गर्दा पनि धेरै मत आउन नसक्नु त्यहाँको साङ्गठनिक कमजोरी हो भन्ने देखिन्छ। यतिसम्म कि त्यहाँ आचार संहिता विपरीत भएका गतिविधिलाई रोक्न समेत रास्वपासँग कुनै साङ्गठनिक बल थिएन। 6. पर्यटक मतदाता। रविको चुनावी सभामा मान्छेहरू पर्याप्त जम्मा हुन्थे। धेरैले रविलाई समर्थन गरेको भेटिन्थ्यो। हजारौं मान्छे त रास्वपाको ब्याज नै लगाएका भेटिन्थे। यसबाट पनि रास्वपाको चुनावी परिणाममा प्रभाव परेको देखिन्छ। 7. एमालेको प्रभावमा प्रभावहीन रास्वपा। एमालेसँग सरकारमा सँगै सहकार्य गरेको रास्वपालाई एमालेको 30 वर्ष राजनीतिमा कहिल्यै नहारेको क्षेत्र इलाम 2मा प्रतिस्पर्धा गर्नु थियो। तर न खुलेर एमालेको विरोध गर्न सक्ने अवस्था थियो, न त कुनै तथ्य नै पेश गर्न सक्ने। सुभाष नेम्बाङले आफ्नो राम्रो छाप छोडेको र त्यसैमा पनि सुहाङ नेम्बाङ कम बोल्ने स्वभावका र बलियो एमालेको सङ्गठनले विशेष सहयोग गरेको थियो। सरकारमा सँगै सहकार्य गरेका यी दुई पार्टीबीचको प्रतिस्पर्धा मैत्रीपूर्ण नै हुने स्थिति थियो र यो प्रतिस्पर्धामा कहिल्यै पनि मैत्रीपूर्ण प्रतिस्पर्धा हुँदा कसैप्रति आरोप प्रत्यारोप गर्नु स्वाभाविक थिएन। यो प्रतिस्पर्धा पनि मैत्रीपूर्ण थियो। 8. पहिचानवादी आन्दोलनमा नजरअन्दाज। पछिल्लो समय कोशी प्रदेशमा चलिरहेको कोशी नामाकरण र त्यससँग जोडिएको पहिचानवादी आन्दोलनप्रति रास्वपाले खासै कुनै प्रतिक्रिया जनाएन। उसले यो आन्दोलनप्रति यसरी व्यवस्था गर्यो कि कहिल्यै यो राष्ट्रिय आन्दोलन बन्न नसक्ने भन्दै नजरअन्दाज गरिरह्यो। तर त्यसको परिणाम देखाउने मौका इलामले छिट्टै पायो। फलस्वरूप हर्क साम्पाङको मार्ग निर्देशनमा रहेको मुडा चुनाव चिन्ह लिएर लडेका डेकेन्द्र सिंह थेगिमले सम्मानजनक तेस्रो मत स्थान पाए। यहीँनिर पनि रास्वपा चुकेको हो। 9. चुनावी कमजोर रणनीति। चुनावी रणनीतिलाई रास्वपाले एकोहोरो रविको कद बेच्ने बाहेक अन्य कुनै पनि रणनीति बनाएन। राष्ट्रिय पात्र बनेका रास्वपाका नेताहरूले गएर सम्बोधन गर्ने बाहेक अन्य कसैले पनि कुनै रणनीतिक योजना बिना चुनावी मैदानमा मिलन लिम्बूको मात्र भर पर्नु रास्वपाको कमजोरी थियो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा बनाइएको टोलीलाई 15 सदस्यीय केन्द्रीय समितिको टोली विभाजन गर्ने र सचेतना छर्न सकेको भए पनि अवस्था अर्को ठाउँमा पुग्न सक्थ्यो। तर रास्वपाका रवि र रमेश प्रसाईको भाषणमा मात्रै सबथोक हुन्छ भन्ने भूल भुलैयामा अल्झियो। 10. घन्टी नबजाएर बजाइदिएको सन्देशको घन्टी। रास्वपाले ढिलो मात्र आफ्नो विज्ञप्ति सार्वजनिक गर्दै रास्वपाको घन्टी नबजाइकन सन्देशको ठूलो घन्टी बजाइदिएको र त्यसको गम्भीर समीक्षा गर्ने रास्वपाले बताइरहेको छ। मिसन 84 पर्खिरहेका र देशभरबाट बहुमत सांसद र प्रधानमन्त्रीसहित देशको नेतृत्व सम्हाल्ने योजनामा रहेको रास्वपाले यो चुनावले धेरै कुरा सिक्न सक्छ। एकातिर सङ्गठन नहुँदाको पीडा, अर्कोतिर पात्र छनौटमा कमजोरी। त्यति मात्र होइन, अहिले निस्किरहेको सहकारी विवाद प्रकरण र त्यससँग जोडिएको रवि र जीवी कनेक्सन। पार्टीभित्र एक्ला बृहस्पति बनिरहेका रविको एकल आश र अर्कोतिर अन्य पार्टी जस्तै केन्द्रीयता हाबी भइरहेको रास्वपा, यसले धेरै सङ्केत गर्छ। विगतबाट पाठ सिकेर अगाडि बढ्न सकेन भने मिसन 84 अकल्पनीय हुन सक्छ। यो पुस्ताले आशा गरेको वैकल्पिक शक्ति बन्ने कि नबन्ने भन्ने बारे रास्वपाले देखाउने व्यवहारमा भर पर्नुपर्छ। सरकार बाहिर बसिरहेको बेला रास्वपाले गरेको चर्को भाषण र त्यसका केही समयमै सरकारमा पुगेपछि रास्वपाको आवाजमा आएको मन्दताले मात्रै होइन, आशा गरिएका मान्छेहरू रवि लामिछाने, डीपी अर्याल, सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठ मन्त्री भएपछि पनि कुनै तात्विक परिवर्तन गर्न नसक्नुले मानिसमा झनै निराशा छाउने स्थिति देखिरहेको छ। राष्ट्रिय राजनीतिमा उपप्रधानसहित 4 जना मन्त्री बोकेर 21 सदस्यसहित संसदमा उभिएको देशकै चौथो ठूलो शक्ति बनेको रास्वपाको भन्दा काठमाडौँमा आफ्नो प्रभाव जमाएर रात दिन नभनी नबोली काम गरिरहेका बालेनको चर्चा बढी छ। हर्क साम्पाङसँग दोहोरी खेलेर बसिरहने कि आफ्नो प्रभावमा काम अगाडि बढाउने भन्ने बारे गम्भीर योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। रास्वपाको सरकारको पुनरागमन र प्रभावकारितामा पनि यही गति रहिरहने हो भने आगामी पुस्ताको वैकल्पिक नेतृत्वमा रास्वपाको विकल्प जनताले अरू नखोज्लान् भन्न सकिन्न। यसबारे रास्वपाले आफ्नो प्रभावकारी रणनीति बनाउन जरुरी छ।